The voice of Nepal season 6 मा राजेश पायल राई होला कि नहोला त, र राजेश पायल राई सिजन 6 मा हुने सम्भावना कति रहेको छ त, आउनुहोस् यस विषयमा म तपाईहरु सामु कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सबैजनाले मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला है त। राई is king भनेर चिन्ने राजेश पायल राई The Voice of Nepal season 6 मा होला कि नहोला त, तपाईहरुलाई के लाग्छ? तपाईहरुलाई जे लाग्छ त्यही कमेन्ट गर्नुहोला। र राजेश पायल राई the voice of Nepal season 6 मा हुँदा र नहुँदाको फाइदा र बेफाइदा तपाईहरुलाई के लाग्छ त्यो पनि भन्नुहोला। र the voice of Nepal मा राजेश पायल राई, राई is king भनेर चिनिने राजेश पायल राई, कोच राजेश सिजन 4 र 5 मा उहाँले कोचिङ गर्दै आउनुभएको थियो, जसमा दुवै सिजन उहाँले जित्न भने सकेन र सिजन 4 मा कोच राजु टिम राजुकोबाट जितेको थियो भने सिजन 5 मा लेडिज कोच मिलन टिम मिलनबाट जितेको थियो। त्यसैले राजेश पायल राईले दुई सिजन कोचिङ गर्दा पनि उहाँले the voice of नेपालको उपाधि भने जिताउन सकेको छैन। र तपाईहरुलाई के लाग्छ, सिजन 6 मा यदि राजेश पायल राई फेरि पनि कोचिङको रूपमा आउनुभयो भने पक्कै पनि जित्छ भन्ने तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला। र सिजन 6 मा the voice of नेपालको राजा भनेर चिनिने कोच प्रमोद भने सिजन 6 मा नहुने बताएको छ। त्यसै कारणले गर्दा the voice of Nepal season 6 मा अलिकति एउटा सिनियर कोचको आवश्यकता पर्ने भएको हुनाले राजेश पायल राई पक्कै पनि हुन्छ भन्ने विश्वास लाग्छ मलाई। तपाईहरुलाई के लाग्छ? कोच प्रमोद सिजन 6 मा नहुने बताएको छ र राजु लामा पनि उहाँ पक्कै पनि कमब्याक हुन्छ भन्ने धेरै दर्शकहरूको इच्छा र चाहना रहेको छ। र तपाईहरुलाई के लाग्छ त्यो पनि भन्नुहोला। र राजेश पायल राई अलिकति सिनियर कोच भएको हुनाले पनि दुई सिजनको उपाधि जित्न नसके पनि उहाँ अलिकति सिनियर कोच हुनुहुन्छ हैन। त्यसै कारणले पनि the voice of Nepal season 6 मा राजेश पायल राईको पक्कै पनि आवश्यकता पर्छ। त्यसै कारणले गर्दा सिजन 6 मा राजेश पायल राईको उपस्थिति पक्कै पनि हुन्छ र उहाँको समर्थकहरू धेरै खुसी हुन्छ यदि राजेश पायल राई the voice of Nepal season 6 मा कोचिङको रूपमा आउनुभयो भने। यदि आउनु भएन भने धेरै दुखी हुनुहुन्छ र उहाँको समर्थकहरूले धेरैभन्दा धेरै चाहिरहेको छ कि राजेश पायल राई the voice of Nepal season 6 मा जसरी पनि उपस्थित हुनुपर्छ, कोचिङको रूपमा हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। र तपाईहरुलाई के लाग्छ? र राजेश पायल राईको सम्भावना धेरैभन्दा धेरै रहेको छ the voice of Nepal season 6 मा कोचिङको रूपमा आउनको लागि। र तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।